Hello, good morning everyone. Welcome to my mini vlog. This is me Bandana Kohima Rohini. After long time पछाडि चाहिँ मैले मिनी भ्लग स्टार्ट गरिरहेको छु। सो के कस्तो हुन्छ, आज के काम गर्छु, कसो गर्छु भनेर चाहिँ तपाईँहरूलाई मिनी भ्लग मार्फत देखाइ नै हाल्छु। सो आजको वेदर भन्नुहुन्छ भने चाहिँ एकदम चिसो चिसो गरिरहेको छ, पानी परिरहेको छ। पानी परेकोले गर्दा धुम्म भइरहेको छ। अनि म चाहिँ कहाँ गएको भन्दा चाहिँ म मेरो ड्युटीतिर गएको। यहाँदेखि चाहिँ मेरो ड्युटी पुग्नु चाहिँ 10 मिनट 5 मिनट लाग्छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो कान्छी आन्टीको चाहिँ हिजो अस्तिको हावाहुरीले चाहिँ यो बोर्ड उडाएर सायद कहीँ पुऱ्याए जस्तो लाग्यो, त्यही भएर चाहिँ यहाँ बोकेर कुद्नु हुँदैछ। म चाहिँ आएर अघि यताउता काम सकेर अहिले चाहिँ मलाई चिया पिउनु मन लागेर म चाहिँ सबैजना स्टाफहरूलाई चिया बनाउँदैछु। एकछिन के म बाहिर निस्केको त आन्टीहरूले पुरै ढोकाको ल्याङफ्याङ पारेर गतिहारै बनाइदिनु भएछ। अनि म चाहिँ पैसा लिएर लागेँ कहाँ भन्दा चाहिँ बिस्कुट किन्नु। अनि बिस्कुट चाहिँ लिएर पनि आइसकेको म। अनि आज चाहिँ हाम्रो सुप भुट्नुपर्ने थिएछ नि त साथीहरू, मलाई थाहा पनि भएन। अनि आन्टीले निकालिदिनु भएर म यहाँ चाहिँ सुप भुट्दैछु। अनि साइडमा चाहिँ यहाँ पुरा दाइहरू मोमो बनाउनु हुँदै थियो। अनि यो चाहिँ के बोइल गरेको भन्दा चाहिँ एकछिनमा थाहा पाउनुहुन्छ। सुप भुट्दा यो यति मेरो हात दुख्छ नि साथीहरू, यति मेरो हात दुख्छ। अनि पछाडि साइडबाट चाहिँ दाइले पुरा हाँसिदिनु हुँदै थियो क्या, भिडियो आमा भन्दै थियो। अनि यहाँ पुरा मेरो मजा गरिदिएको हेर न, उनीहरू चाहिँ एक साइडमा मोमो बनाउँदै थियो अनि म चाहिँ यता आफ्नो तालमा सुप भुट्दै थिएँ। अनि त्यो जुन अघि पानीमा बोइल गर्नुभएको थियो नि साथीहरू, त्यो चाहिँ यही मैदाको डल्ला डुल्ली हो। अनि यो चाहिँ पुरा केचप लाएर पुरै रातो लाली लगाएको भन्दा चारो भइसक्यो। अनि यो माथिबाट के लगाएको भन्नुहुन्छ भने यो चाहिँ चिनी। अनि यहाँ उनीहरूले बनाएको मोमो देख्न सक्नुहुन्छ। मोमो खानु आउनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। अनि यो मैले भुटेको सुप दाइले चाहिँ सबै निकालिसक्नु भइसक्यो। अनि म चाहिँ यहाँ खाने भनेको पुरा एकछिनमा खानु भनेर यहाँ मलाई कराएर म चाहिँ पुरा चुप लागेर बसेँ। अनि अहिले चाहिँ बनाइसकेको छ, अन्त खाऊ अरे। अन्त मैले चाहिँ यहाँ खाँदैछु, देख्न सक्नुहुन्छ के कस्तो छ बताउँछु। क्वाप्प खाएको गुलियो न गुलियो भयो। अनि यहाँ मलाई सबैले मजा गरिदिन्छ साथीहरू, यति बिल्ला गर्छ नि मेरो, मैले खाएकोदेखि लिएर हगेकोसम्म मलाई बिल्ला गरिदिन्छ। यहाँ खाँदा खाँदै भुटनको अर्डर आयो, त्यही भएर म चाहिँ भुटन बनाउनु रेडी हुँदै थिएँ। अनि अङ्कलहरू पुरा मलाई डिस्टर्ब गर्नु हुँदैछ। अनि सुरु सुरुमा आउँदा चाहिँ मलाई भुटन बनाउनु आउँदैन थियो नि त साथीहरू, म चाहिँ भेज हो। अनि मैले घरमा पनि भुटन बनाएको थिइनँ, फर्स्ट टाइम मैले यहीँ आएर सिकेको। सो अनि म तपाईँहरूलाई देखाउँछु लास्टमा मैले भुटन कस्तो बनाउँछु भनेर। मेरो हातको भुटन चाख्नु पनि आउनु होला कृपया साथीहरू। मोमो बनाएर उब्रेको मैदा थियो नि त साथीहरू, त्यही भएर मैले दाइलाई चाहिँ यहाँ पुरी बनाइमागेको थिएँ। अनि बनाइ पनि दिनुभएछ। अनि म चाहिँ यहाँ पुरा खाँदै थिएँ, पुरा मेरो बिल्ला गरिदिँदै थियो क्या। यहाँ पनि आमा मामा खुवाइ चाहिँ भन्दै थियो। अनि पुरा म चाहिँ गम कि गम दायाँ बायाँ हेर्दै खाइरहेको थिएँ। अनि यस्तो अल्छी लागिरहेको थियो नि साथीहरू, आज त्यति धेरै कस्टमरहरू पनि आउनुभएको थिएन। अनि पुरा मलाई अल्छी लागेर मैले चाहिँ दाइलाई एक कप कफी बनाइमागेको, भैँसी नै सोच्नुभयो कि के सोच्नुभयो, पुरै एक कप नै बनाइदिनु भएछ। अनि खाँदा खाँदै आन्टी आइपुग्नु भएर गाली गर्नुभयो। अनि त्यही हो साथीहरू, मेरो चाहिँ काम ड्युटी सकिएर खाजा खाने पैसा लिएर म चाहिँ घरतिर लागेर यहाँ खाजा लिनु आएको छु, चटपटे र चाउमिन ल्याउनु। अनि आन्टीले चाहिँ यहाँ चाउमिनहरू बनाइदिइसक्नु भएको छ अनि चटपटे बनाइदिनु हुँदैछ। अनि आज मेरो आँखामा यस्तो धेरै जाल हानेको जस्तो भएको थियो नि त। अनि बिहान साबुन पसेको निहुँ मात्रै भएको थियो टोइलेट सफा गर्दा। अनि कस्तो धेरै गाह्रो भएर मलाई। चटपटे पनि यहाँ रेडी हुँदैछ। अनि हामी चाहिँ लाग्यौँ, सरले चाहिँ यहाँ बाटोमै निकालेर खाइदिनु हुँदैछ। पुरा भोक लाग्यो भनेर पुरा रिसाएर यहाँ चाहिँ अन्डा र चाउचाउ छ। अनि त्यही हो साथीहरू, आज चाहिँ मेरो दिन यस्तै अल्छीमय खाएरै जिन्दगी बित्यो। अनि तपाईँहरूको के कसरी बित्यो आजको मिनी भ्लग चाहिँ यति नै भन्दै टाटा बाई बाई।